दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल जेठ महिना 10 गते बिहिबार, तदनुसार 23 मे 2024 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब म सुरु गर्न चाहन्छु आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज घर परिवारप्रति जिम्मेवारी बढ्नेछ। परिणाममुखी जिम्मेवारी वहन गर्ने समय आएको छ। कृषि कार्यमा सफलता हात पर्नेछ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। खानपान एवं मनोरञ्जनमा रमाउने समय छ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। व्यापार व्यवसायमा मनज्ञ आम्दानी बढ्नेछ। दिउँसोदेखि काम बिग्रने भयले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्नेछ। समयमा सजग नहुँदा कर्मफल अरूले हत्याउने चेष्टा गर्नेछन्। स्वास्थ्य कमजोर रहनेछ भने आहार विहारमा ध्यान पुर्याउनु पर्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज आफन्तजनसँग सुमधुर सम्बन्ध कायम हुनेछ। सामाजिक महत्त्वको क्षेत्रको भ्रमण हुनेछ, तर आहार विहारमा सजगता अपनाउनु पर्नेछ। कामको मेसो नमिल्दा केही अलमल हुनेछ। समयमा गम्भीर नबन्दा पनि दुःख पाइनेछ। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। दिउँसोदेखि चुनौती पन्छाएर काम बनाउन सकिनेछ। प्रतिस्पर्धामा उत्रिनु परे पनि बुद्धिको उपयोगले प्रतिष्ठा दिलाउनेछ। स्रोत साधन जुट्नाले जटिल काम समय सम्पादन गर्न सकिनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज नाता कुटुम्बको आगमन हुने र परिवारमा नयाँ सदस्य थपिन सक्ने सम्भावना छ। सांस्कृतिक कार्यमा सरिक पनि भइनेछ। जिम्मेवारी प्राप्त भए पनि बेलामा होस नपुर्याउँदा केही चुनौती आउन सक्छ। काममा प्रतिस्पर्धा बढ्नेछ भने व्यवसायमा मनज्ञ लाभ हुनेछ। मध्याह्नपछि अवसरवादीहरूले झुक्याउन सक्छन्। आफन्त र साथीभाइसँग पनि सन्तुलित व्यवहार गर्नुपर्ला। बिना योजना काम थाल्दा दुःख पाइनेछ। अरूको मुख ताक्ने बानीले काममा पछि परिनेछ। प्रतिस्पर्धीहरूलाई कमजोर ठान्दा आफूलाई असर पर्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज घरमा मनोरञ्जनपूर्ण वातावरण बन्नेछ। व्यावसायिक क्षेत्रबाट पनि लाभ हुनेछ। परोपकार जन्ने कार्यमा लगाव पनि बढ्नेछ। लगनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ। काम पुरा नभए पनि आकस्मिक फाइदा हुनेछ। हतारमा निर्णय लिँदा काम दोहोऱ्याएर गर्नुपर्ला। शुभचिन्तकहरूको सुझाव नबन्दा दुःख पाइनेछ। धेरै बोल्दा समस्या आउन सक्छ। हातमा आएको रकम अरूका लागि खर्चनु पर्नेछ। आफ्ना योजना गोप्य राखेर अघि बढ्नुहोला। अरूको मुख ताक्ने बानीले आफ्नो काम अधुरो रहन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज मनमा हर्ष र प्रसन्नता हुन सक्छ। परोपकारका क्षेत्रमा लगानीको समय छ। आफूसँग भएको क्षमता प्रदर्शन गर्ने अवसर जुट्न सक्छ। प्रयत्न गर्दा व्यापार साझेदारी र सट्टापट्टामा लाभ मिल्नेछ। श्रमको उचित मूल्य पाइनेछ। आम्दानी बढ्नेछ भने रोकिएको काम बढ्नेछ र जिम्मेवारी पनि बढ्नेछ। दिउँसोदेखि अवसरका लागि केही दौडधुप गर्नुपर्ला। व्यवसायमा थप लगानी आवश्यक पर्नेछ। भइपरि आउने समस्यामा समय बित्नेछ। आफ्नो लाभांशमाथि अरूले दाबी गर्न सक्नेछन्। उठेको रकम खर्च हुन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज साथीभाइसँग रमाइलो गरी दिन बित्नेछ। आफन्त, सहयोगी र मित्रवर्गको साथ र सहयोग महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। समाजमा विवादग्रस्त काम गर्नुपर्दा समस्या परिनेछ।
ईर्ष्यालु मन भएकाहरूले सताउनेछन्। अरूका काममा धेरै समय व्यतीत गर्नुपर्नेछ। हडबडीको त्रुटिले काम दोहोर्याउनु परे पनि दिउँसोदेखि स्थितिमा सुधार आउनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। विभिन्न अवसरले पन्छ्याउने छन् भने दिगो काम सुरु गर्ने अवसर प्राप्त हुनेछ। व्यवसायमा पनि प्रगति हुन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज सांस्कृतिक कार्यमा सरिक भइनेछ। बोली वचन एवं भाषण आदिमा प्रशंसा मिल्नेछ। रचनात्मक कार्यमा जुट्दा फाइदा हुनेछ। चुनौतीपूर्ण जिम्मेवारी आए पनि बुद्धि विवेकले काम लिन सकिनेछ। केही खर्च भए पनि काम बन्नेछ भने शत्रु र रोगमाथि विजय प्राप्त हुनेछ। भौतिक साधन प्राप्त हुने छन् भने व्यापार बढ्नेछ। यात्राको साइत जुर्न सक्नेछ। दिउँसोतिर प्रियजनसँग भेटघाट हुनेछ र आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ। आफन्तहरूको साथ जुट्नाले वाद विवादमा अघि नसर्नुहोला। मिहिनेतले काम बनाउन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज औपचारिकतामा अलि बढी व्यस्त रहन पर्ने सक्छ। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। प्रेमी र प्रेमिका बीच खिन्नता बढ्न सक्छ। काममा बाधा पुर्याउनेहरू देखा पर्नेछन्। बेसुरमा वचन दिने बानीले समस्या निम्ताउन सक्छ। साझेदारीमा असमझदारी बढ्नेछ भने रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। अरूको सुझावमा भर नपर्नुहोला। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ, तर महत्वाकांक्षी योजनामा तत्काल सार्वजनिक नगर्नुहोला। श्रम परे पनि मेहनत गर्दा पछिलाई फाइदा हुनेछ। हतारमा निर्णय नलिनुपर्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज परोपकार तथा सहयोग आदिमा भूमिका निर्वाह गर्न पाइनेछ। सजिलै अरूको मन जित्न सकिएला। त्यसबाट लाभ पनि मिल्न सक्छ। अवसर प्राप्त भए पनि आत्मविश्वासको कमीले पछि परिनेछ। फजुल खर्च बढ्नेछ भने शुभचिन्तकहरूको भावनालाई व्यवस्था गर्दा दुःख पाइनेछ। वाद विवादमा अघि नसर्नुहोला। दिउँसोदेखि नयाँ योजनातर्फ अग्रसर भइनेछ। साहसी काम गरेर अरूको मन जित्न सकिनेछ। मिहिनेतले व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। नाम दाम र इनाम प्राप्त हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज लाभ हानि आय व्यय सुख दुःख बराबरी खालको समय छ। सदिचारले अभिप्रेरित हुनेहरूलाई बिस्तारै बढी लाभ मिल्नेछ। आकस्मिक खर्च बढ्नेछ भने आम्दानी कम हुने व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। काममा दोहोऱ्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा खर्चिलो र कष्टकर बन्न सक्छ। दिउँसोदेखि महत्वाकांक्षी काम प्रारम्भ गर्न सकिनेछ। आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनु पर्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज समाजको सेवा गर्ने अवसर जुट्न सक्छ। करियरको क्षेत्रमा साथीको सुझावले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। धन हात पर्न पनि सक्छ। शुभचिन्तकहरूको सुझाव नमान्दा दुःख पाइनेछ। समस्या सुल्झाउँदै अघि बढ्नुपर्ने समय छ। साथीभाइ टाढिनेछन् भने काम रोकिनाले दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। दिउँसोदेखि गुमेको स्थान प्राप्त हुनाले आफ्नो वर्चस्व बढ्नेछ। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। पुरानो समस्या सुल्झाउनाले विभिन्न अवसर प्राप्त हुनेछन्। मिहिनेतले नाम दाम र इनाम दिलाउन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज काम बिगार्न चाहनेहरू अघि बढ्न सक्छन्। स्वरोजगारीका निमित्त दौडधुप गर्नुपर्ने हुन सक्छ। यात्रा गर्दा बाटोमा दुःख हुन सक्छ। अस्वस्थताले काममा बाधा पुग्न सक्छ। खर्च र चुनौतीको समय रहेको हुँदा अलि सजग रहनु पर्ला। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। अपरिचित व्यक्तिको विश्वास गर्दा धोका हुन सक्छ। दिउँसोदेखि आंशिक फाइदा भए पनि काम पुरा गर्न समय लाग्नेछ। अरूका लागि केही रकम र बुद्धि समेत खर्चनु पर्ला। बाध्यतात्मक परिस्थितिले काम रोकिन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईहरुको दिन मङ्गलमय रहोस् र तपाईहरु जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई नछेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के रे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ यो पाखा पखेरामा यहाँ भएका चरा चुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके मुन्छे हो मुन्छे।
मैले होइन तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।